एउटा एमसिसी को बारेमा अमेरिकालाई केही कुरा यहाँ भन्नुपर्छ। दोस्रो कुरा नेपाल सरकारलाई हामीले यहाँबाट केही कुरा भन्नुपर्छ। तेस्रो कुरा नेपाली जनतालाई हामीले केही कुरा यहाँ भन्नुपर्नेछ। चौथो कुरा हामी सङ्घर्षरत मान्छेहरू र खास गरी कम्युनिस्ट आन्दोलनको बारेमा केही कुरा म यहाँ भन्न चाहन्छु। र हामी यहाँ चाहिँ 3 करोड मान्छेहरू छन्। 3 करोड मान्छेमा सायद नेपालमा हामी 2.5 करोड मान्छे होला, अरू मोटामोटी 1 करोड वरिपरि या 50-60 लाख हाम्रा युवा युवतीहरू विदेशमा काम गरिरहेका छन्, श्रमिक छन्। तर हामी यतिजना मान्छे यहाँ जुटेका छौँ। आज एउटा अनुभूति छ कि मान्छे सायद संसारभरिबाट नेपालीहरूले हेरिरहेका मान्छे धेरै हुन्छन्। यो संसारमा 8 अरब मान्छेहरू छन् र नेपालमा 3 करोड मान्छेहरू छन्। मान्छे हुने कुरा राम्रो नै हो, तर त्यसमा पनि असल मान्छे थोरै हुन्छन् र असल मान्छेले मात्रै दुनियाँलाई बदल्दै अगाडि बढाउँछन्। र जति बेला धेरै मान्छेको हिसाब हुँदैन, जिउँदा मान्छेको हिसाब हुन्छ, जिउँदा मान्छेको हिसाब हुन्छ। काठमाडौँको यो बबर महलको छेउमा आज हामी जिउँदा मान्छेहरू उभिएका छौँ। सबैले हेर, संसारबाट हेर, 3 करोड नेपालीहरूले राम्रोसँग हेर, यो बबर महलमा आज जम्मा भएका मान्छेहरू जिउँदा मान्छेहरू हुन्। हामीलाई नेपालको माया छ, एउटा सिंह जिउँदो मान्छे भएर बाँच्न चाहन्छौँ। हामी संसारलाई सुनाउन चाहिरहेका छौँ। हामी जिउँदो मान्छे मात्रै होइन, एउटा सानो आगोको झिल्को जस्तो पनि हो। आगोको झिल्को सानो भए पनि तपाईँ हामीले याक्का राखिरहनुपर्छ। एउटा झिल्को सिँगै डढेलोमा बदलिन सक्छ। जिउँदो मान्छे एउटै भयो भने पनि त्यसले हजारौँ। हामीलाई विश्वास छ आजको यो आन्दोलन यहाँ जो आइपुगेको छ यहाँसम्म, यसले नेपाली जनताको 3 करोड नेपाली जनताको प्रतिनिधित्व गर्दछ। यसले नेपाली जनताको स्वाभिमानको नेतृत्व गर्दछ। यहाँ केवल कम्युनिस्ट पार्टीको कुरा मात्रै छैन, यहाँ केवल 4 पार्टीको कुरा मात्रै छैन, यहाँ सिँगै नेपाल एकताबद्ध छ। यहाँ अहिले तपाईँको राजनीतिक कर्मीहरू मात्रै होइन, यहाँ सुरक्षामा काम गरेर हिजो सरकारको लागि एउटा पूर्व जर्नेल मजाले सुविधा भोग गरेर बस्न सक्छ, एउटा पूर्व सुरक्षाकर्मी मजाले आफ्नो जीवन बिताउन सक्छ पेन्सन खाएर। यो हामीलाई राम्रो साथसँग थाहा छ। तर पूर्व जर्नेल र सुरक्षाकर्मीहरू सम्पूर्ण स्वार्थलाई त्यागेर नेपालको लागि, नेपाली जनताको लागि यहाँ खडा हुन आइपुगेको छ। यो एउटा विशेषता हो। यो विशेषता यसलाई सबैले एक राख्नुपर्छ। यहाँ बुद्धिजीवी साथीहरू पनि आइपुग्नु भएको छ। मात्रै कुरा गरिरहेका छैनौँ हामी, केवल कुनै एउटा क्षेत्रको मात्रै कुरा गरिरहेका छैनौँ, हामी कुनै एउटा जातिको मात्रै कुरा गरिरहेका छैनौँ, हामी कुनै एउटा संस्कृतिको मात्रै कुरा गरिरहेका छैनौँ। हामी नेपाल मेचीदेखि महाकालीसम्मको कुरा गरिरहेका छौँ, 3 करोड नेपाली जनताको कुरा गरिरहेका छौँ र नेपालको स्वाभिमान, नेपालको स्वाधीनता, नेपालको हित, नेपालको सार्वभौमिकताको कुरा गरिरहेका छौँ। अरू जे जति मान्छेहरू छन् तिनले राम्रोसँग सुन्नुपर्छ। जति होला सबै जिल्लामा जुलुसहरू चलिरहेको छ। मलाई लाग्छ जिउँदा मान्छेहरू सम्पूर्ण पेसा र व्यवसायमा छन्, सम्पूर्ण क्षेत्रमा छन्। उनीहरू आज के गर्छन्, के बुझ्छन् त्यो छुट्टै कुरा हो। तर एक दिन समय आइपुग्नेछ, एक दिन समय आइपुग्नेछ, बादशाहलाई घोडाबाट झार्ने समय आइपुग्छ। नेपालका शासकहरूले राम्रोसँग बुझिहाल्नुपर्छ। नेपालको सत्ता प्रतिनिधि आएर, क्यामेरोन भन्ने आएर उनले सिग्नेचर गरे भन्ने भर्खरै खबर आइरहेको छ। क्यामेरोन महोदय, तिमीले सिंहदरबारमा कसरी सिग्नेचर गर्छ त्यो हामीलाई सरोकार छैन। अमेरिका तिमीले के गर्छ त्यो हामीलाई सरोकार छैन। तिमीले नेपाली जनतालाई हेरेर जाऊ, तिम्रो अगाडि कालो झन्डा देखाउने हिजो राम्रोसँग एका राख, अमेरिकाले एका राखोस्, अमेरिकाले राम्रोसँग सुनोस्। नेपालका केही दलालहरूले, लाचार मान्छेहरूले, उनीहरूको भतुवाहरूले, उनीहरूको डलर खाने मान्छेहरूले यहाँ स्वीकृत गरे भन्ने तिमीलाई भ्रम परेको छ भने त्यो दिवा सपनाहरू त्यो भ्रम हो। नेपाली जनताले एमसिसी स्वीकार गरेका छैनन्। यो संसदलाई के देश बेच्ने अधिकार छ? यो संसदलाई के नेपाल देशको सार्वभौमिकताको विरुद्धमा के नेपाली जनताको भविष्यको बारेमा खेलबाड गर्ने अधिकार छ? कुनै पनि छैन, कुनै पनि छैन। त्यसैले हामीले के भनेका छौँ भने योमा जनताले स्वीकृत गरेको छैन। यो संसद देशको नेतृत्व गर्नको लागि चुनिएको संसद हो। यो संसद जनताको पक्षमा काम गर्नको लागि जनताले भोट हालेर पठाएको संसद हो। हालाकि हाम्रो पार्टीको सहमति छैन।
जुनसुकै जनताले भोट दिए पनि के यो संसदले जनताको म्यान्डेट बाहिर गएर पाइन्छ? हिजोका तपाईँको चाहिँ चन्द्रशेखर उपाध्यायहरूले गरेको जस्तो गद्दारी गर्न पाइन्छ? हिजोका केही भरौटेहरूले गरेको जस्तो गद्दारी गर्न पाइन्छ? कदापि पाइँदैन। त्यसैले अमेरिकाले सुनिराखोस्, एमसिसी नेपाली जनताले अनुमोदन गरेका छैनन्। तिम्रो 50,000 डलरको अगाडि नेपाली जनताले नाक रगट्नेवाला छैन, भिख थाप्नेवाला छैन। खड्ग विश्वले राम्रोसँग सुनिराख, तिमीहरूले राम्रोसँग एका राख। अमेरिकाले दिएको मासिक 10 लाख 15 लाखको लोभले तिमीले देशको विरुद्धमा गद्दारी जो गरेका छौ नि, त्यसको गम्भीर सजाय तिमीहरूले भोग्नुपर्नेछ। त्यसैले नेपाली जनताले एमसिसीलाई अनुमोदन गरेका छैनन्। यो अमेरिकी साम्राज्यवादले राम्रोसँग बुझोस्। हो, हामीलाई थाहा छ अमेरिकासँग आधुनिक हतियारहरू छन्, बम छ, पैसा छ, डलर छ। संसारमा तिम्रो एक प्रकार त्यो कागजी बाघ हो। नेपालमा एमसिसीबाट जसरी हामीलाई दमन गर्न खोजिँदैछ नि, कागजी बाघ हो यो। कोही पनि तर्सिनु जरुरी छैन। अमेरिकाले बुझिराखोस्, सरकारलाई किनेको भरमा, सरकारका केही मान्छेलाई किनेको भरमा यहाँका केही बुझिराखोस्। हाम्रो यहाँबाट चुनौती छ। यदि अमेरिकाले एमसिसीको लोभ हामी भनिरहेका छौँ, यो एमसिसी प्रोजेक्ट विकास होइन, नेपालको स्वाधीनताको विनाश हो, यो नेपाली सार्वभौमिकताको विनाश हो, यो नेपाली जनतामाथिको अधिनायकत्व हो यो। त्यसैले हामीले अस्वीकार गरेका छौँ। सहयोग हुन्थ्यो भने हामी हात बढाएर लिन तयार थियौँ, तर यो विनाश हो, यो नेपालको सम्मान हो, नेपालको स्वाधीनतामाथिको हस्तक्षेप हो। यो साम्राज्यवादीहरूको सरकारलाई अलिकति उचालेको भरमा अगाडि बढ्छु भन्ने दुस्साहस गर्यो भने म यहीँबाट अपिल गर्न चाहन्छु नुवाकोटका जनतालाई, तिम्रो जमिन कौडीको भाउमा किनेर तिम्रै ठाउँमा तिमीलाई दास बनाउने गरी आएको नुवाकोट रातामाटीका जनताहरू राम्रोसँग हेरेर राख। त्यो जमिन तिम्रो, त्यो हाम्रो हो जमिन, एमसिसीको होइन, त्यो हुन सक्दैन। अमेरिकाले सैन्य ब्यारेक खडा गर्ने उद्देश्यले किनेका हजारौँ बिघा जमिनहरू अमेरिकाका हुन सक्दैनन्। जसको झुपडी छैन, अहिले ओत लाग्ने ठाउँ छैन। पाल्पाको 700 750 रोपनी जमिनमा अमेरिकी एमसिसी होइन, श्रमिक जनता, सुकुम्बासी जनता, नेपालका मेहनतकश जनताको बस्ती बस्नुपर्छ, हाम्रो त्यो चाहना छ। पाल्पाली जनताहरू यो राम्रोसँग सुन। आदिवासी त्यहाँका मगर जनसमुदायहरू सोझो सोझो मान्छेलाई आज जमिन कौडीको भाउमा खेर दिएर त्यहीँबाट विस्थापित गरिँदैछ। आज